हामी चाहिँ राजा बन्ने हो। भगवान, राजा भनेको भगवान संबिधान भन्दा माथि हुन्छ।
तर भागिरहेछ दुर्गा प्रसाई, जसले नेतृत्व गरिरहेको थियो भागिरहेछ दुर्गा प्रसाई टाप।
कहाँ जान्छ? बृहस्पतिमा गएर लुके पनि निकाल्न सकिहालिन्छ नि, धरतीको त कुरै छोडौँ न। मङ्गल ग्रहमा गएर खाल्डोभित्र ढाडभित्र लुके पनि निकाल्न सकिन्छ, कहाँ जान्छ?
नरेन दाई, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर,
धन्यवाद, thank you. हजुर, पश्चिम चाहिँ होइन, पूर्वभन्दा चाहिँ पश्चिम।
पश्चिम पुगेर आउनुभयो, के छ तपाईँ ठ्याक्क पश्चिम हुँदाखेरि काठमाडौँ त ठुलै तोडफोड भयो नि, राजावादीहरूले त खतमै बनाएको छ, कसै धेरैको घर सर जलाइदियो होइन, ठुल्ठुलो उद्योगहरू पनि जलाए, धेरै घरहरूको सिसाहरू फोरियो, गाडीहरू पुलिसहरू कुटिए, पत्रकार जलाइयो होइन, गोली लाग्यो कसैलाई, गोली लागेर मरे पनि, लुटपाट त्यत्तिकै मचिएको छ, भाटभटेनीहरू लुटिए। के छ राजावादीहरूको यो आन्दोलनलाई कसरी हेर्नुभयो तपाईँले?
अब के चाहिँ भएको भने नेपाल देश इन्डिजिनियस मङ्गोलाइटको होइन, नेपाल देश भूमि चाहिँ मूलवासी मङ्गोलको, सडक र सदनमा चाहिँ विदेशीहरूको नृत्य भइरहेछ, रमाइलो नाचगान। र जसरी अहिले एकल नस्लीय अति आतङ्ककारी हिन्दूवादी बाहुनवादी सोचको उपनिवेशवादीहरूको यो चाहिँ पराकाष्ठ हो। भनौँ भने अब भन्छ नि, मर्ने बेलामा पखेटा उम्रेको जस्तो नि हो। यो राजावादी भन्नेहरूमा चाहिँ अब अलिकति सुधारवादी, जो अब लोकतन्त्रलाई मान्छु भन्ने चाहिँ सुधारवादी पर्यो, तिनीहरू पनि बाहुनवादी हिन्दूवादी नै छ। त्योभन्दा एकदमै आतङ्ककारी होइन, एकदमै तिनीहरू चाहिँ अराजक शैलीको अति हिन्दूवादी अति बाहुनवादी सोचको मान्छेहरू त्यहाँ त्यो झुन्डहरू। उसको धर्म भनेको के हो? धर्म भनेको यज्ञ गर्दाखेरि नरमेध गर्नुपर्छ, मानव बलि चढाउनुपर्छ, गोमेध गर्नुपर्छ, गाईगोरुको बलि चढाउनुपर्छ, अश्वमेध गर्नुपर्छ, घोडाको बलि चढाउनुपर्छ र अरू पनि 18 किसिमको जीवजन्तु काटेर मारेर जलाएर होम गर्नुपर्छ, यज्ञ गर्नुपर्छ भन्छ उसको धर्मले। त्यस्ता धर्मलाई हिन्दू धर्म मानेकोहरू अनि धर्म अनुसारको कर्म हो यो। त्यो एक दुईजना जलाउनु, एक दुईवटाको घर लुट्नु त्यो केही पनि होइन नि, धर्मै त्यसो छ। अनि काम त्यो अनुसारको काम गरेको उनीहरूले, जो
शास्त्र अनुसारको
उसको धर्म अनुसार जसको विचार छ, धर्म छ नि, आस्था उसले बोक्छ नि, त्यो भनेको लुट्नु, काट्नु, मार्नु, जलाउनु, हत्या, हिंसा, शान्ति होइन। नेपाल देश मूलवासी मङ्गोलहरू भनेको, इन्डिजिनियस मङ्गोलाइट भनेको प्रकृति पूजक, मुन्दुम मार्गमा चल्ने। यो यस्तो खालको प्रकृति पूजा गर्ने मुन्दुमको दर्शन जहाँ यति राम्रो शान्ति हुन्छ, शान्ति हुन्छ, समानता हुन्छ, भाइचाराको कुरा हुन्छ। यसको अपोजिट, यसको विरुद्धमा यो यिनीहरू हो। देश शान्ति हुनुपर्छ भन्नेको, समानता हुनुपर्छ, सबलाई बराबरी रमाइलो मिलेर जाने भन्नेको गतिविधि कसले गर्दैछ? अशान्ति हुनुपर्छ। हामीले हेप्नै पर्छ, चेप्नुपर्छ, विभेद गर्नुपर्छ। हामी चाहिँ राजा बन्ने हो। भगवान, राजा भनेको भगवान संबिधान भन्दा माथि हुन्छ। नेपालमा जुन आजको जुन गतिविधि लोकतन्त्रको सुन्दर यो मिरमिरे हुँदै गरेकोमा बिहानी भएको छैन है। लोकतन्त्र या त गणतन्त्र पनि भन्छ, रिपब्लिकन या डेमोक्रेसी पनि युज गर्छ इङ्ग्लिसमा। यसको मिरमिरे हुनु खोज्दै गरेको मात्रै, बिहानी होइन नि हाम्रो लागि चाहिँ। अब यसमा चाहिँ त्यही यो हुनु भनेको एकदमै नराम्रो। जो
छेद विच्छेदै बनायो नि, तिनकुने त पुरै सिद्ध्याइदियो चाहिँ नि, पुरै ध्वस्त ध्वस्त ध्वस्तै भएको छ होइन
त्यही त छेद विच्छेद सबै नाश गर्नु भनेको उनीहरूको ओम नमो स्वाहा हो क्या।
हिन्दू धर्मभित्रमा।
उनीहरूको जुन हिन्दूवादी बाहुनवादी सोच भनेको के हो? जहाँ असमानता हुन्छ, समान त हुँदैन, एउटा जात ठुलो हुन्छ। ब्राह्मणस्य मुखमा सीता बाहु राज्यनम लागु हुन्छ त्यो, होइन। त्यही मान्छेलाई मूलवासी इन्डिजिनियसहरूलाई चाहिँ खुट्टामा जन्मेको शूद्र भन्ने, हामी ठुलो ब्रह्माको डाइरेक्ट सन्तान हो भनेको। यस्तो खालको हिराकी सिस्टम, उच्च निचको भावना हुन्छ नि यहाँ।
हो।
अनि उनीहरूको धर्म के रहेछ? नष्ट गर्नु, जलाउनु। यिनीहरूको पुर्खाले यस्तो खालको सोच भएको, विचार भएको यिनीहरूको पुर्खाले युरोपको इतिहासमा हेऱ्यो भने पनि खालि तरुनी तन्नेरीलाई साथमा लिएर जाने, त्यसलाई कब्जा गरेर लडाइँ गरेर जब कब्जा गर्छ नि दास बनाउँछ, अनि बच्चा वृद्ध सबलाई जलाउँदै आएको छ, जलाउँदै।
हो। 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 हो।
त्यसले गर्दा त्यो आजसम्म यिनीहरूको के अरे अब जिनमा नै यस्तो विकास भयो, होम लारो ओम नमः स्वाहा राख खरानी बनाएर चाहिँ बगाएर तथास्तु भन्नुपर्छ भन्छ यिनीहरू। अब यो विचार कति अब रमाइलो होला त।
ओहो।
आज भन्दै नि मैले लोकतन्त्रको सुन्दर खेल मैदानको मिरमिरीहरू हुँदा रे एकदम यो चाहिँ कालो कलङ्क हो।
हो।
हुन त के कुरा हो भने हिन्दूलाई धर्म मानेर अगाडि बढ्ने, आस्था मानेर अगाडि बढ्ने जो 100% बाहुनहरू भनौँ, 99% बाहुन होइन, त्यसमा 98% छेत्री होला र अरू अरू पनि मान्छे होला। उनीहरूले लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता चाहेको चाहिँ होइन, चाहेको होइन। सुधारवादी भएर आउनेले मात्रै लोकतन्त्र स्वीकार गर्नु बाध्य भएको। जस्तै कम्युनिस्टको कुरा
हो।
हालको प्रधानमन्त्रीले भन्नुभएको होइन, नेपालमा लोकतन्त्र धर्मनिरपेक्षता र प्रान्तीयता हुनु भनेको बैलगाडी गोरुले तान्ने गाडीमा चढेर अमेरिका जानु जस्तो। त्यसै लोकतन्त्रको फेरि प्रधानमन्त्री ऊ, क्या गजबको खेल छ है। फेरि पनि सुधार त भएको नि त, लोकतन्त्रलाई हामी मान्छौँ। किन लोकतन्त्र मान्दैनौँ भन्यो भने लोकतन्त्र विरोधीहरूको पुरा अमेरिका विपक्षीमा होइन, युरोप विपक्षमा, एज ए होल वर्ल्ड। किन लोकतन्त्र भनेको लोकतन्त्र जस्तो राम्रो उच्चतम सुन्दर पक्ष केही पनि होइन।
ठिक छ, यो कुरा ठिक छ। राजा चाहिँ किन ल्याउन चाहिरहेछ यति धेरै विध्वंस गरेर, हैन, यति धेरै जनताको सम्पत्तिलाई सुहा गरेर राजा किन ल्याउन चाहिरहेछ?
यसको गहिरो र नबुझेको मान्छेले ठक्कै भन्दा सत्य कुरा चाहिँ त्यो भनेको विदेशीहरूको फाइदाको लागि। जो युरोपदेखि भाग्दै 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 सिन्धु नदीतिर तरेर आएर भारत र नेपाललाई उपनिवेश बनाइराखेको जुन मानव नस्लहरू छ, ह्युमन रेस, ककसियनहरू, उनीहरूले बनाएको हिन्दू धर्म उनीहरूको स्वार्थको लागि, उनीहरूको रमाइलोको लागि, उनीहरूको ब्रह्मालुट भन्छ नि, ब्रह्मालुट, ब्रह्मा जाल बिछ्याउनुको लागि, अनि मै खाउँ मैला मै सुख सहेल गर्नु भन्नुको लागि हिन्दू राजा चाहिएको, जहाँ बोल्नु पाउँदैन अरूले लेख्नु पाउँदैन, बोल्नु पाउँदैन, सङ्घ सङ्गठन राजनीति केही पनि गर्नु पाउँदैन, साङ्लोमा बाँधेको कुकुर जस्तै भएर बाँच्ने, रैती भएर बाँच्ने।
राजा आएपछि।
यो घटनाले यदि रिपब्लिकन लोकतन्त्रलाई या त डेमोक्रेसी गणतन्त्रलाई काङ्ग्रेस एमाले माओवादीले अरू अरू पनि पार्टीहरूले यदि आत्मसात गर्छौ भने त्यो यस्तो खालको अराजक गर्ने त्यो रापराप नामको हल र गाई चुनाव चिन्ह लिएर आउनेछ नि, यिनीहरूलाई ब्यान गर्नुपर्छ, ब्यान गर्नुपर्छ कि यिनीहरूलाई सेन्सरसिप लाउनुपर्छ। किन यदि कसैले यहाँ तानाशाही लाग्नुपर्छ भन्यो भने चाहिँ त्यो पुरा देशको विरुद्धमा हुन्छ। तर लोकतन्त्रको कुरा गरिसकेपछि चाहिँ तानाशाही ल्याउनु हुँदैन, तानाशाही राजा त हुनु भएन नि त। त्यसले गर्दा यिनीहरूले सक्छ र साँच्चै तिमी लोकतन्त्रवादी भने यो सरकारले अहिले राजाले जेल लाउनुपर्छ, त्यो पार्टीहरू खारेज गर्नुपर्छ।
तर भागिरहेछ दुर्गा प्रसाई, जसले नेतृत्व गरिरहेको थियो भागिरहेछ दुर्गा प्रसाई टाप।
कहाँ जान्छ?
बृहस्पतिमा गएर लुके पनि निकाल्न सकिहालिन्छ नि, धरतीको त कुरै छोडौँ न, मङ्गल ग्रहमा गएर खाल्डोभित्र ढाडभित्र लुके पनि निकाल्न सकिन्छ। कहाँ जान्छ, कति दिन लुक्छ चाह्यो भने। तर यदि सरकारमा बस्नेले यो मेरै के ककसियन आर्य नस्लको मान्छे हो, मेरो भाइ सुरक्षा गर्नुपर्छ होइन भन्ने खालको उसकै पुरानो अतिवादी विचार लिन्छ भने चाहिँ सुरक्षा गर्छ होइन। यदि ब्राह्मण गोहत्या महापाप, ब्राह्मण हत्या 100वटा गाई मार्न जस्तो हो, कल्पना पनि गर्नु हुँदैन सपनामा पनि। बाहुन हत्या, बाहुनलाई सुरक्षा गर्नु, जस्तै अपराध गरे पनि, जस्तै पाप गरे पनि, दुष्ट राक्षसै भए पनि त्यसलाई चाहिँ कपाल मात्रै मोड्ने हो, सजाय दिनु हुँदैन भन्ने मनुस्मृतिको यदि सोच विचार लिन्छौ भने उसले सुरक्षा गर्छ। नभए साँच्चै लोकतन्त्रवादी तिमी हो भने, तिमीले के अरे धर्मनिरपेक्षतालाई स्वीकार्छौ भने यता दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ, लोकतन्त्रमा विरोध गर्नुपर्छ। पाउँछ नि त नारा जुलुस
राज ज्ञानेन्द्र शाहलाई चाहिँ कारवाही गर्नुपर्छ, पक्रेर थुना जेलमा हाल्नुपर्छ भन्नुभयो। राज्यको पहुँच पुग्छ यो सरकारको?
चाह्यो भने एकै घन्टामा चाहनु पऱ्यो नि त। यो देशमा, यो देश नेपाल देश कसले चलाउने? व्यवस्थाले, कर्मचारी तन्त्रले, अनि उसकै हातमा छ त, कसले रोक्यो? निर्णय गर्नु परेन, सकिहाल्छ।
खै अहिलेसम्म यतिका दिनसम्म खै केही गरिएको, केही कसरी चाहिँ सरकार अगाडि बढिरहेछ थाहै पाइएको छैन यो घटनामा।
यिनीहरू 25% मात्रै लोकतन्त्रलाई मान्नुपर्छ भन्ने खालको हुँदै गरेको क्या, बोक्रे, फेब्रिकेटेड।
बोक्रे।
साँच्चै लोकतन्त्रलाई आत्मसात यिनीहरूले गर्दैन, गरेको छैन, त्यो भएर यस्तो। अब नेपालमा हिन्दूवादी बाहुनवादी अति एकदमै त्यस्तो खालको कट्टर सोच भएकोहरू, विशेष गरी ककेसियन, आफूलाई आर्यन भन्ने बाहुनहरू, क्षेत्रीयहरू, उनीहरूले चाहेको होइन नि त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता। कसले चाहेको, कसले लडेको यहाँ सुरुमा? अरू कोही होइन, सबै त्यो चम्चे गर्ने दलालहरू ठग्नु खोज्नु पर्ने, आफ्नै लाद्नु पाउनुपर्छ भन्नेहरू सोचकोहरू। तर यहाँ डाक्टर गोपाल गुरुङ जसले पञ्चायती शासनदेखि उहाँले लड्नुभएको हो नि त, यो निरङ्कुश हिन्दू अतिवादी नस्लवादी एकल राजतन्त्र हुनु हुँदैन। यहाँ लोकतन्त्र भएपछि सबैको हुन्छ। भन्दिने सुन्दर फुलबारी, सयौँ थुङ्क फुलको हामी, एउटै माला नेपाली। तर त्यो फुलमाला त आज पनि हेऱ्यो भने सिरुको फुलको मात्रै देखिन्छ। फुलबारी त होइन, सिरुबारी मात्रै छ। कतै कतै एक दुईवटा झार उम्रेको जस्तो मात्रै हाम्रो मान्छेहरू। त्यसलाई नै सिरुबारीमा बाँच्नु यति कठिन छ, यति उसलाई समस्या छ, सुसाइड गर्ने मनस्थितिमा तिनीहरू पुग्छ। हरेकमा व्यवस्थाको हरेक ठाउँमा। त्यही भएर हामी Mongol national organisation doctor Gopal Gurung सङ्गठनको तर्फदेखि हामीले भन्छ, हाम्रो स्पष्ट साङ्गठनिक राजनीतिक पपुज उद्देश्य भनेको व्यवस्था बदल्नुपर्छ, एरेन्जमेन्ट सिस्टम चेन्ज गर्नुपर्छ, सत्ता होइन। सत्ता 20वटा 100वटा चेन्ज गरे गरेकै आशिका तामाङ चेलीले भन्नुभयो जस्तो सरकार फेरेको फेरेको हामी हेरेको हेरेको होइन। उनीहरूले घरिघरि दाजुभाइले जेठा माइला साइला काइला मामाको छोरा फुपूको छोरा गरेर सत्ताको स्वाद लिनुलाई 10 औँली होइन लुट्नुको लागि के हो, सरकार फेरेकै फेरेकै, सत्ता फेरेकै फेरेकै, हामी हेरेकै हेरेकै, तर व्यवस्था आफैतिर घोप्ट्याएर उसले रमाइलो गरिरहेछ। गर्छ यिनीहरूले विभिन्न सडक र सदनमा नृत्यहरू, नाटकहरू, रियलमा त्यो नभएर अर्को काम चाहिँ गर्छ, व्यवहारमा अर्को, देखावटै अर्को। डाक्टर गोपाल गुरुङले अदेखा सच्चाइमा लेख्नु भएकै कुरा लागू भइरहेछ नि त। एउटा बोल्छ अर्को गर्छ, जो गर्छ त्यो बोल्दैन, जो भन्छ त्यो गर्दैन। त्यसलाई बुझ्ने यहाँको 80% अहिन्दु मूलवासी मङ्गोलहरू कमै छ। उनीहरूको भोकमरी खरेडी,
फेरि राजा चाहने त धेरै देखियो नि त सडकमा
त्यो बिहारको मान्छेहरू उफ्रिँदै थियो त्यहाँ त, बिहारको मान्छेहरू।
बिहारको।
नेपाल देश इन्डिजिनस भनेको मङ्गोलाइड रेसको मान्छे हो। संयुक्त राष्ट्रसङ्घले त्यसलाई स्याङ्सन गरेको। नेपालको प्रधानमन्त्री भनौँ या त अब होइन राज्यको अध्यक्ष जेसुकै भनौँ, राष्ट्र अध्यक्ष हस्ताक्षर गरेको। नेपाल कसको इन्डिजिनस यहाँको मूलवासीहरू भनेको चाहिँ राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, थारू, चौधरी यस्ता यस्ताहरू हो, हामी त होइन भनेको छ नि त उनीहरूले। लिखित कानुन दस्तावेज छ नि त, एभिडेन्स प्रुफ प्रमाण छ नि कि हामीले त्यतिकै भनेछौँ र होइन।
छ।
र भएको चाहिँ यिनीहरूको देखावटी मात्रै हो, त्यो राजा आउने पनि होइन होइन। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको जस्तो केटाकेटी खेल होइन, राजा फर्किने अरे नि फर्किने, कता फर्किने राजा चाहिँ भन्नुभएको छ नि, अगाडि कि पछाडि कि दाहिने बायाँ कता फर्किने, मजाले मजाको शैली भन्नुहुन्छ नि, यसै खेल हो क्या, अल्मल्याउने खेल। र यो जुन अहिलेको आन्दोलन हुँदै गर्दाखेरि छिटफुट आन्दोलन हो यो, यस्ता हो र ठुलो त होइन नि, छिटफुट हो। 2-4 हजार गरेर त्यहाँ उफ्रिँदैमा त्यत्रो यो क्रान्ति हुने हो र छिटफुट आन्दोलनमा। त्यस्तो आन्दोलनमै यत्रो गठबन्धनको 2/3 काङ्ग्रेस र एमालेको सरकारले सेना परिचालन,
त्यही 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 त्यही।
हास्यास्पद, कति डर छिरेर रहेछ यो, डर छिरेर छ नि। भोलिको दिनमा यो देशको मूलवासी अरू होइन, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार, थारू, राई, लिम्बू मैदानमा आयो भने के हुन्छ?
नेवार।
नेवार, तामाङ, नेवार मैदानमा आयो भने के हुन्छ? लुक्ने ठाउँ नहुने रहेछ नि। यति सानो आन्दोलनमा सेना परिचालन गर्ने डर शेरुवाहरूले अनि क्रान्ति भयो भने चाहिँ परमाणु बम हान्छौ, अमेरिका चाइनाबाट मिसाइल किनेर हान्छौ परमाणु हान्ने रहेछ नि त यिनीहरूले त, हाइड्रोजन अक्सिजन बमहरू हान्ने रहेछ नि त। यो चाहिँ हास्यास्पद हो सरकारको सेना परिचालन। सेना कसको लागि?
राज्य गिर्यो हदैसम्म।
अनि उसको प्रहरी प्रशासनहरू त कमजोर रहेछ, त्यति आन्दोलनलाई पनि कन्ट्रोल गर्न नसक्ने। यो उनीहरूको सबै अब यो नाटकहरू हुनसक्छ होइन, तर त्यो चाहिँ अब विदेशी संसारले हेर्दाखेरि पनि यति सानो आन्दोलनमै सेना परिचालन गर्ने गठबन्धनको शक्तिशाली सरकार भित्र त धमिरा लागेको रहेछ, बाहिर बाहिर वीर, भित्र चाहिँ छेरुवा रहेछ।
तिकडमबाजी।
डाक्टर गोपाल गुरुङले हामीलाई भन्नुभयो जस्तो होइन, डाक्टर गोपाल गुरुङले चौथो राष्ट्रिय महाधिवेशन हुँदा पूर्व नेपालको सुन्दर नगरी धरान भानुभक्त आचार्य बाहुन चोकको मैदानमा भन्नुभएको थियो नि त होइन। हाम्रो मान्छेहरू भन्छ वीर गोर्खाली, वीर मङ्गोल, बाहुन छेत्री देख्यो भने थुर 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 काम्ने होइन। यस्तो खालको यो सरकार किन कामेको होला? प्रयोग गरौँ न होइन, त्यति आन्दोलनलाई त तह लाउन सकिहाल्छ नि। अराजक हुनु दिनु भएन, लोकतन्त्रमा विरोध गर शान्तिपूर्ण तरिकाले, जस्तै हामीले नि गरेको छौँ नि त। हाम्रो सङ्गठनले के अरे ऊ जलाएको छैन र, मङ्गोलको सङ्गठनले झन्डा पनि जलाएको होइन, संविधान पनि जलाएको, तर हामीले एउटै तोडफोड गरेको छैन। र हाम्रो सङ्गठन एमएनओडिजिजी सङ्गठनले चाहिँ यो अराजक गर्नेहरूको चाहिँ घोर भत्सना गर्छौँ हामी। अरे सरकारी सम्पत्ति त्यहाँ चोकमा भएको सिसी क्यामेरा फोड्दैछ होइन, व्यक्तिको त लुट्यौ लुट्यौ, भाटभोटे लुट्यौ, के के गर्यौ त्यो व्यक्तिको लुट्यौ, सरकारी सम्पत्ति नोक्सान गर्नु हुँदैन। यो देशमा आउनेवाला भविष्यमा मूलवासीहरूले पनि बृहत फ्रेन्च रिभोल्युसनको शैलीमा यहाँ विद्रोह क्रान्ति गर्नेछ, कसैले रोक्नु सक्दैन, नभने पनि हुनेछ, किनभने यिनीहरू सुध्रिँदैन। तर हामी भन्छौँ सरकारी सम्पत्ति नोक्सान गर्नु हुँदैन, तर व्यक्तिको घरमा आगो लाउनु हुँदैन। हामी चाहिँ जहाँसम्म 100% शान्तिपूर्ण तरिकाले हुनुपर्छ। अब 21औँ शताब्दी हो, लोकतन्त्र कुरा संसार लोकतन्त्र भइसक्यो। लोकतन्त्र भनेको मुन्दुम पददेखि उठेको बुद्धको समानता, शान्तिपूर्ण दर्शन, योदेखि पाठ सिकेर पश्चिमाहरूले, युरोप अमेरिकाले रिपब्लिकन या त डेमोक्रेसी भनेर यिनीहरूले विकास गरेको।
अब यो हामी अलिकति परिवर्तन गरौँ विषय। कुलमान घिसिङलाई विद्युतीय प्राधिकरणको प्रमुख निर्देशकबाट चाहिँ हटाइएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यहाँ एउटा बाहुनवादी हिन्दूवादीहरूको गुरु मन्त्र छ। त्यो गुरु मन्त्रले के भन्छ? यो देश बाहुन छेत्रीको होइन। अब मैले भनेको होइन है, यो देश बाहुन छेत्रीको होइन। नेपाल देश भनेको चाहिँ जङ्गली, स्वाठे, भुस्तिक्रे, खर्पने, डोके, पाखेको देश हो। भगवान राखिदेऊ यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला है। मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री जोड्नु, मतवली कबै नहुल्नु भन्छ। त्यही लागू भएको, त्यही शास्त्र, त्यही उनीहरूको विचार, उनीहरूको धर्म लागू भएको कि कुलमान घिसिङ मतवाली भोटे मासिने मतवालीलाई राख्नु हुँदैन। पहिले जो राख्यो भित्र भित्र उनीहरू कष्ट भएर जलेर नाश भइसकेर बिहानी रक्सी खाने भएको थियो। कसरी निकाल्नु यो मतवाली भोटे जनजातिलाई जो शूद्र हो, खुट्टादेखि जन्मेको पशु समान, यसलाई ठाउँ दिनु हुँदैन।
फेरि हितेन्द्र देव शाक्य पनि त जनजाति हो, उहाँलाई ल्याइयो फेरि।
यही लागु भएको। टार्गेट गरेको दुश्मन रावण, रावणलाई मार्नको लागि उसकै भाइ विभीषण प्रयोग भएको नि त, उसलाई विभीषण बनाएको,
हितेन्द्रलाई।
विभीषण। अब कुलमान घिसिङले आफ्नो काम गर्नुभयो, त्यो उनीहरूलाई पीडा भयो, देशको लागि काम गर्यो। त्यो शाक्य अब सुन यहाँ अब यकिन डकुमेन्ट्री इभिडेन्स प्रुफ चाहिँ हो भन्ने चाहिँ मलाई थाहा छैन, तर अब यत्र तत्र सर्वत्र अब उनीहरूकै संस्कृत भाषामा भनौँ भने त्यो शाक्य चाहिँ प्रधानमन्त्रीज्यूकै सालो अरे भन्ने पनि सुनिन्छ गाई गुई।
हितेन्द्र देव भनौँ न।
उसले चाहिँ उसको काम गर्छ नि त,
मालिकको भेनाजुको।
हनुमानहरू विभीषण हुन्छ होइन, यसो भारी सारी बोकिदिन्छ भनेको मान्छ होइन, त्यसको लागि आफ्नो फाइदाको लागि
चुनाव पनि आउँदैछ।
अनि आफ्नो पार्टीको लागि आफ्नो होइन वर्चस्व कायम गर्नलाई ऊ फाइदा हुनेछ। त्यसले गर्दाखेरि कुलमानलाई हटाइयो। यो त एउटा नर्मल साधारण साधारण सानो कुरा हो यो कुलमानलाई हटाउनु भनेको।
निश्चित हो यो कुरा।
पगला जस्तो दिमाग बिग्रेको मान्छे जस्तो खाली खुट्टा घर छोडेर वर्षौँ वर्ष मैदानमा गएर आफ्नो आत्मा कथाको किताब बेच्ने, किन? देशको कृषि औजार, कृषि प्रधान देशको कृषि औजारमा 3 करोडको लागि सामग्री उत्पादन गर्नुको लागि मैदानमा निस्किने को महावीर पुन। महावीर पुनलाई 1 रुपियाँ सहयोग नगर्नु सरकार, त्यही हो। मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री जोड्नु, मतवाली कबै नहोल्नु। त्यो मतवाली भनेको यो हिन्दूवादी बाहुनवादी अति के भन्ने अब यस्तो यिनीहरू दुष्टहरू, यिनीहरूले गाली गरेर हेपेर आपत्तिजनक दास बनाएको शब्दहरू जनजाति दलित मधेसे, यिनीहरूलाई त मतवाली भनेको हो नि, यिनीहरूलाई त शूद्र भनेको हो नि, यिनीहरूलाई ठाउँ दिनु हुँदैन। भन्नुहोस् न, राजनीति पार्टीमा कहाँ राखेको छ र यहाँ प्रमुखहरू? प्रमुख छ?
छैन।
कोही छैन, सबै बाहुनहरूको हातमा त छ।
सबै पार्टीहरू।
राजनीति त लियो लियो, व्यवस्था उसकै हातमा छ। अनि त्यो एउटा राजनीति, एउटा लेजिस्लेचरको सत्तामा जानुको लागि राजनीति पार्टीको अध्यक्षमा त अब जानु दिएको छैन, अनि व्यवस्था त अब महत्त्वपूर्ण कुरा हो।
परेको कुरा भयो।
त्यसमा एउटा अब त्यहाँ कर्मचारी तन्त्र ब्युरोक्रेसीको पनि होइन, अब त्यो कार्यपालिकातिर कुलमानलाई हटाउनु त साधारण कुरा हो,
तर कुलमानको योगदान त एकदमै धेरै ठुलो थियो होइन त?
त्यो त एक असाधारण इतिहासमा एकदमै रमाइलो। यदि हामी चाहिँ शक्तिमा आउने भए कुलमान घिसिङलाई फेरि बिना सम्झौता 20 वर्ष राखिदिन्छौँ। 20 वर्ष कुलमान, 20 वर्ष कुलमानलाई राखिदिने। यो पुरा जति पनि वाटर हेरिटेजलाई होइन, वाटर रिसोर्सलाई वाटर हेरिटेज डेभलप गरिसकिँदैन, तपाईँ यहाँको कमान्डर, नो कम्प्रोमाइज। किनभने हामीलाई व्यक्तिलाई चाहिँ ठुलो बनाउनु छ कि हामीलाई देश बनाउनु छ, देश बनाउनु छ नि, तर यो देश नबनाउनेहरूले त राख्दैन।
एकदम एकदम।
उनीहरूको धर्म अनुसारको कर्म हो। यो बुझ्नुपर्नेहरू चाहिँ अहिले जनजाति दलित मधेसीको सर्टिफिकेट प्रमाणपत्र लिएर दास बनिरहेछ। यो दासहरूको देश हो नेपाल।
ठिक छ,
यस्तो खालको अब तर खेल मैदानमा को खेल्दैछ थाहा छैन।
ठिक छ, ठिक छ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। केही छ हजुरको कार्यक्रमको अन्त्यमा?
अब मैले भन्न चाहन्छु देश विदेशमा रहनुहुने जति पनि अब लोकतन्त्र भनेको चाहिँ यहाँको उत्पीडितहरूलाई 80% अहिन्दु मूलवासी मङ्गोलहरू भनेर हामीले युज गर्छौँ। यो शब्द कतिलाई पीडा लाग्ला, उसले बुझ्नै बाँकी छ। यो चाहिँ उनीहरूको समानताको लागि हो, लोकतन्त्रको लागि। त्यसको विरुद्धमा जाने त्यस्ता अतिवादी हुनु हुँदैन, त्यसको हामी विरोध गर्छौँ। लोकतन्त्रभन्दा अरू विकल्प छैन, सबलाई यहाँ बराबर। तर लोकतन्त्र छैन नेपालमा, बाहुनतन्त्र छ। सम्पूर्ण तह र तब्कामा हिन्दूलाई आत्मसात गर्ने बाहुनवादी हिन्दूवादी बाहुन छेत्रीको कब्जा छ, विशेष बाहुनहरूको कब्जा। त्यो बाहुनतन्त्रको भएको कारणले एउटा नाटकहरू त्यसमा अल्मलिनु हुँदैन। हामी देश क्रान्ति आन्दोलन गरौँ, देश लुट्ने होइन, तोडफोड गर्ने राज्यलाई व्यक्तिहरूलाई त्यो चाहिँ समस्या पार्ने चाहिँ गर्नु हुँदैन, नोक्सान गर्नु हुँदैन भन्न चाहन्छु।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, जय मगर जय मूलवासी, धन्यवाद।